Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई डेली युजेज भोकाबुलरीहरू लिएर आएको छु। हजुरहरूले यो पढ्नुहोला। एरेस्ट, अरेस्ट भनेको चाहिँ समात्नु। माउन्टेन पहाड, माउन्टेन पहाड। लिभ्स पातहरू, लिभ्स पातहरू। फ्लेक्जिबल लचिलो, फ्लेक्जिबल लचिलो। ट्रेन्च खाडल, ट्रेन्च खाडल। स्लिपरी चिप्लो, स्लिपरी चिप्लो। ग्यादर जम्मा गर्नु। करेक्ट ठिक, करेक्ट ठिक। यल हल्ला गर्नु अथवा चिच्याउनु। लेन्ड उधारो दिनु, लेन्ड उधारो। कनेक्ट जोडिनु, कनेक्ट जोडिनु। कन्सर्न चासो, कन्सर्न चासो। सार्प तिखो, सार्प तिखो। डिजायर इच्छा, डिजायर इच्छा। पे तिर्नु, पे तिर्नु। काम शान्त, काम शान्त। बी हुनु, बी हुनु। हाउ कसरी। ब्रिक इँटा, ब्रिक इँटा। बिन सिमी, बिन सिमी। नाइस राम्रो, नाइस राम्रो। फ्युम धुवाँ, फ्युम धुवाँ। लिट बाल्नु, लिट बाल्नु। हिन्ट सङ्केत, हिन्ट सङ्केत। ग्रास घाँस, ग्रास घाँस। मी मलाई, मी मलाई। एयर हावा, एयर हावा। क्याच, क्याच मिन्स समात्नु। उसले मुसा समात्यो। He catched mouse. उसले मुसा समात्यो। He catched mouse. Mountain, mountain भनेको चाहिँ नेपालीमा पहाड हो। Ram lives in mountain. Ram पहाडमा बस्छ। Ram lives in mountain. Leaves, LEAVES, leaves भनेको पातहरू। पातहरू झरिरहेको छ, पातहरू झरिरहेको छ। Leaves are falling, leaves are falling. Flexible, flexible. गाडीको सिट लचिलो छ। The vehicle seat is flexible. गाडीको सिट लचिलो छ। The vehicle seat is flexible. The vehicle seat is flexible. Trench, TRENCH, trench भनेको चाहिँ नेपालीमा खाडल। खाडल गहिरो छ। The trench is deep. खाडल गहिरो छ। The trench is deep. Slippery, slippery भनेको चाहिँ नेपालीमा चिप्लो। म चिप्लो बाटोमा हिँडिरहेको छु। I am walking on the road. I am walking on the slippery road. म चिप्लो बाटोमा हिँडिरहेको छु। I am walking on the slippery road. Gather, gather, gather भनेको चाहिँ नेपालीमा जम्मा गर्नु भन्ने बुझिन्छ। म गुच्चाहरू जम्मा गर्न चाहन्छु। I want gather marbles. Marbles भनेको चाहिँ नेपालीमा गुच्चाहरू भन्ने बुझिन्छ। I want gather marbles. Correct, correct भनेको चाहिँ नेपालीमा ठिक छ भन्ने बुझिन्छ। मेरो बुवाको भनाइ ठिक छ। My father statements are correct. मेरो बुवाको भनाइहरू ठिक छ। My father statements are correct. YELL yell, yell भनेको चाहिँ नेपालीमा कराउनु अथवा चिच्याउनु भन्ने बुझिन्छ। मैले केटाकेटी चिच्याएको सुने। I heard children's yell. I heard children's yell. Lend भनेको चाहिँ नेपालीमा सापट्टि भन्ने बुझिन्छ। लेन्ड भनेको चाहिँ नेपालीमा सापट्टि भन्ने बुझिन्छ। मलाई पैसा सापट्टि चाहियो। I need money lend. मलाई पैसा सापट्टि चाहियो। I need money lend. Connect, connect भनेको चाहिँ नेपालीमा जोडिनु भन्ने बुझिन्छ। म साथीहरूसँग जोडिरहनेछु। म साथीहरूसँग जोडिरहनेछु। I will be connecting with friends. I will be connecting with friends. Concern, concern भनेको चाहिँ चासो भन्ने बुझिन्छ नेपालीमा। उनी मेरो बारेमा चासो लिन्छन्। उनी मेरो बारेमा चासो लिन्छन्। She is concerned about me. She is concerned about me. Sharp, sharp means तिखो। सार्प मिन्स तिखो। रमेशको दिमाग तेजिलो छ।
रमेशको दिमाग तेजिलो छ। Ramesh mind is sharp. Ramesh mind is sharp. Desire. Desire भनेको चाहिँ नेपालीमा इच्छा भन्ने बुझिन्छ। मेरो इच्छा फुटबल खेल्नु हो। मेरो इच्छा फुटबल खेल्नु हो। My desire is play football. My desire is play football. आजको भिडियोमा यति नै। हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। र आगामी दिनहरूमा तपाईहरूलाई कस्तो भिडियो चाहिन्छ हजुरहरूले कमेन्टमा कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।